यो वार्निङ साइनहरू हुन्, तपाईँको बडी डायबिटिज र प्री डायबिटिजतिर गइरहेको छ। यो 90 सेकेन्डको भिडियोले कसैको लाइफ चेन्ज गर्न सक्छ। त्यसो हुँदा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँको फ्यामिली सर्कल र साथीभाइहरूमध्ये कोही डायबिटिजबाट सफर गरिराख्नु भएको छ भने यो भिडियो उहाँलाई सेयर गरिदिनु होला है त। यदि तपाईँको बडीमा यस्ता किसिमका साइनहरू देखा परिरहेको छ भने तपाईँदेखि डायबिटिज धेरै टाढा छैन। घाँटीको वरिपरि पुरा कालो मैला जम्मा भइरहेको छ, अर्थात् डार्क पिगमेन्टेसन देखा परिरहेको छ र स्किनको बिचमा क्र्याक देखा परिरहेको छ। यो सेम चिज तपाईँको अन्डरआर्म्समा पनि देखा पर्न सक्छ। साथै तपाईँको बडीमा विशेष गरी यो गर्दनको वरिपरि र यो अन्डरआर्म्समा स्किन ट्याग्सहरू देखा परिरहेको छ। साथै तपाईँको पाखुरामा फ्याट जम्मा भइरहेको छ या गर्दनको पछाडिपट्टिको भागमा हम्प उठिरहेको छ, अर्थात् फ्याट जम्मा भइरहेको छ। तपाईँको कम्बर प्लस बेलीको वरिपरिको भागमा फ्याट जम्मा भइरहेको छ। तपाईँको गर्दनको भाग मोटो मोटो हुँदै गइरहेको छ। राति तपाईँ राम्रोसँगले सुत्न सक्नुहुन्न, तपाईँलाई स्लिप एप्निया हुन्छ। कतिपय मानिसहरूको चाहिँ खुट्टा सुनिन थाल्छ, किनकि बडीले पानीलाई होल्ड गरेर राख्न सुरु गर्छ। तपाईँलाई थाहा छ, जब तपाईँको बडीमा यो साइनहरू देखा पर्न थाल्छ अनि डक्टरकोमा जानुहुन्छ, त्यस पछाडि तपाईँलाई डक्टरले मेडिसिन चालु गरिदिन्छ। तर तपाईँलाई थाहा छ, यो त सिर्फ एक साइन हो। यो साइनको लागि तपाईँले आजदेखि नै केही गर्न सक्नुहुन्छ। यो चिज किन हुन्छ? किनकि तपाईँको बडीमा ब्लड सुगरको लेभल जहिले पनि हाई हुन्छ। कुनै पनि पर्टिकुलर समयमा हाम्रो शरीरको रक्त प्रवाहमा सिर्फ 1 टी स्पुन सुगर मात्रै हुनुपर्छ। यो चाहिँ डिपेन्ड हुन्छ कि तपाईँले के खाइराख्नु भएको छ। यदि तपाईँले एभोकाडो र अन्डा मात्रै खाइराख्नु भएको छ भने तपाईँको बडीको सुगर यति मात्रै बढेको हुन्छ। यदि तपाईँ बिहान उठ्न बित्तिकै सिरियल र चिया बिस्कुट खानुभयो भने तपाईँको बडीको सुगरको स्पाइक चाहिँ यति धेरै मात्रामा हुनेछ। मोडर्न फुडको कारणले गर्दा हाम्रो शरीरमा सुगर जहिले पनि बसिरहेको हुन्छ। एक सिम्पल तरिकाबाट तपाईँले आफ्नो बडीको सुगरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँ आफैले यो पिक्चरमा देख्न सक्नुहुन्छ, एक फुल ग्लास जुस पिउँदा सुगरको स्पाइकको मात्रा र सिर्फ एउटा मात्रै ओरेन्ज खाँदाखेरि तपाईँको सुगरको स्पाइकको मात्राको भिन्नता। सिधा बुझ्नु पर्दा एक ग्लास ओरेन्ज जुसले तपाईँको सुगरको मात्रा धेरै बढाउने छ भने सेम प्लेसमा तपाईँले एउटा ओरेन्ज खानुभयो भने तपाईँको सुगरको मात्रा एकदम कम मात्रै बढ्ने। यो दुईवटा चिजमा मेन डिफ्रेन्ट भनेको नै फाइबर हो। जुसमा फाइबरलाई निकालेर फालियो, तर सिङ्गो ओरेन्जमा फाइबर छ। अब आफै सोच्नुहोस्, फाइबरको भूमिका कति ठुलो रहेछ तपाईँको बडीलाई हेल्दी बनाएर राख्नको लागि।